बाँच्ने सबैको इच्छा हुन्छ, तर थाहा हुँदैन कसको जीवन कति लामो हुन्छ। मानिसको जीवन र मृत्यु बीचको रोगले जीवन नर्क बनाउँछ। रोगको शिकार भएपछि मानिस कंगाल हुन समेत समय लाग्दैन। सकिन्जेल उपचार गरे पनि पैसा सकिएपछि उपचार बिना पीडा सहनु र मृत्यु कुर्नुको विकल्प हुँदैन। त्यसैले रोगको शिकार भए त गरिबले अब जिउने आशा गर्न पनि गाह्रो हुन थालेको छ। पीडामाथि पीडा नै थपिएको यस्तै एक पीडित हुन् नवलपुरका राजेन्द्र प्रसाद लामिछाने। गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 11 कुडौलीका 39 वर्षीय राजेन्द्र प्रसाद लामिछाने घरको आर्थिक अवस्था कमजोर भएकै कारण घर परिवारलाई सुख सयलका साथ पाल्ने, छोराछोरीलाई राम्रो शिक्षा प्रदान गर्ने सपना बुनेर वैदेशिक रोजगारीको लागि 8 वर्ष अगाडि खाडीको मुलुक ओमन पुगे। यो बीचमा उनले सोचे जस्तो आर्थिक आर्जन गर्न नसके पनि परिवार पाल्न र छोराछोरीको शिक्षाको लागि त्यही काम गरिरहनुको विकल्प उनीसँग थिएन। ओमनको रामेश सपिङ सेन्टर मस्कट सिपमा काम गर्ने उनको जीवनमा 2 महिना अगाडि यस्तो समय आयो जसले उनका सपनाहरूलाई पूर्ण विराम मात्र लगाएन, उनलाई जीवन र मरणको बीचमा लग्यो।
नमस्कार, मेरो नाम राजेन्द्र प्रसाद लामिछाने हो। म कावासोती 11 मा बस्छु। म विदेशमा वैदेशिक रोजगारमा थिएँ र म विदेशमा काम गर्दा गर्दै मेरो दुईटै मृगौला फेल भएको र अहिले म सिएमसीमा उपचार गर्दैछु, डायलिसिस गर्दैछु। र पहिला पहिला त मैले पैसा तिरेर गरेँ। अहिले त यो वडा कार्यालयबाट निवेदन लगाएर फ्री गरिदिएको छ अहिले सिएमसीले। अहिले तपाईँहरूको मलाई यो मृगौला प्रत्यारोपण गर्ने भएको हुनाले यो दुईवटा बच्चाहरू फ्यामिलीहरू पाल्नुपर्ने भएको हुनाले अहिले त मेरो अब कमाउने मान्छेहरू कोही छैन। त्यसो हुँदाखेरि मलाई तपाईँहरूको सहयोगको अपिल गर्दछु।
सामान्य ज्वरो आएपछि बिदा लिएर कोठामा नै केही दिन आराम गरेका उनलाई लगातारको ज्वरो र असह्य पीडापछि ओमनकै एक अस्पतालमा उपचारको लागि भर्ना गरियो। अस्पतालमा उपचारको क्रममा उनको दुवै मृगौलाले काम गर्न छाडेको रिपोर्ट आयो, जसले उनलाई जीवन र मरणको दोसाधमा पुर्यायो। परिवारलाई सुखका साथ पाल्ने र छोराछोरीलाई राम्रो शिक्षा दिने सपना बोकेर विदेशीका लामिछानेको त्यो सानो सपनामा नै दैव लाग्यो।
म ओमन काम गर्थेँ। ओमन रामेज सपिङ सेन्टरमा, मस्कटमा छ त्यो मार्केट चाहिँ, सिपमा छ त्यो। म त यसरी लगभग मार्केटभित्र काम गर्थेँ 12 घन्टा र अनि त्यसमा मैले 8 वर्ष जति काम गरेँ। 8 वर्ष काम गर्दा अनि अब पछि यो लास्टमा चाहिँ यो रोग निस्क्यो। त्यसपछि रोग निस्केपछि मलाई त्यही पहिला थाहा भएन, पछि चाहिँ एकैचोटि थाहा भएर हस्पिटल बेहोस भएर साथीहरूले हस्पिटल लैजाँदाखेरि बल्ल थाहा भयो दुइटै मृगौला फेल भएको भनेर। अनि त्यसपछि कम्पनीले 2-3-4 दिनको त त्यहाँ बेहोरेको थियो खर्च चाहिँ। अनि त्यसपछि म कम्पनीले फिनिस पठाइदियो यहाँ। अहिले अब मैले दुइटै मृगौला फेल भएको हुँदा केही काम गर्न सक्दिनँ र मैले अब परिवारहरूलाई पाल्नु पर्ने हुन्छ, अरू कोही पनि छैन। त्यसो हुँदाखेरि मेरो सहयोगको अपिल गर्दछु। हस् त, धन्यवाद।
उनका सामान्य सपनालाई तिलाञ्जली दिँदै 5 दिनको उपचार पश्चात उनी कार्यरत कम्पनीले उनलाई स्वदेश फिर्ता गर्यो। पारिवारिक सुख र सुन्दर भविष्यका सपना बोकेर विदेशीका उनी व्हिलचेयरको सहारामा नेपाल फर्किए। एक छोरा, एक छोरी र श्रीमती सहित 4 जनाको उनको परिवारको आर्थिक अवस्था कमजोर छ। उनको परिवार पर्वतबाट 10 वर्ष अगाडि कावासोती बसाइसरी आउँदा बनाएको एउटा सामान्य घरमा बस्छन्। सामान्य आर्थिक अवस्थाको उनको परिवारमा उनले नै कमाउन नसक्ने भएपछि पारिवारिक खर्च सञ्चालनमा नै समस्या आएको छ। अझ उनको उपचारको लागि आवश्यक खर्च कसरी सङ्कलन गर्ने भन्नेमा परिवार नै निकै चिन्तित छ। हाल उनले चितवनको मेडिकल कलेजमा हप्ताको 2 पटक डायलिसिस गर्छन्। आर्थिक अवस्था कमजोर भएका उनलाई स्थानीय सरकारको सिफारिसमा डायलिसिस गर्न अस्पतालले छुट दिएको छ। नियमित डायलिसिस गरिरहेका उनलाई मृगौला प्रत्यारोपण गर्न करिब 30 लाख रुपियाँ खर्च लाग्ने अनुमान छ, तर त्यसको व्यवस्थापन गर्ने उनको आर्थिक हैसियत छैन। परिवार कसैको पनि मृगौला उनलाई प्रत्यारोपण गर्न नमिल्ने स्वास्थ्य परीक्षणले बताइसकेको छ। त्यसैले उनले आवश्यक सहयोगको लागि सबैसँग अपिल गरेका छन्।
र मेरो नाम रचना लामिछाने, म राजेन्द्र प्रसाद लामिछानेको श्रीमती, उहाँको श्रीमती हो। उहाँ वैदेशिक रोजगारमा जानुभएको थियो। उहाँको दुईटै मृगौला फेल भएर उहाँ विदेशबाट फर्किनु भएको छ। घरमा आर्थिक कमजोर भएको हुँदाखेरि उहाँलाई उपचार गराउन नसकेको हुँदा मेरा छोराछोरीलाई पढाउनको लागि सहयोगको अनुरोध गर्दछु।
उनलाई सहयोग गर्नको लागि उनको नाममा राष्ट्रिय वाणिज्य बैंक कावासोती शाखामा रहेको खाता नम्बर 3200012341110 तल स्क्रिनमा दिएको नम्बरमा सहयोग गरेर सिधै रकम जम्मा गर्न सकिन्छ भने थप जानकारीको लागि उनको नम्बर 98 187 00 725, 98 187 00 725मा समेत सम्पर्क गर्न सकिन्छ। तपाईँ र हाम्रो सानो सहयोगले पनि राजेन्द्र लामिछानेको त्यो परिवारमा सुख र समृद्धि ल्याउन सक्छ। त्यसैले आफ्नो स्थानबाट सक्दो सहयोग गरौँ।